मान्छेबाट गल्ती भएको छ, ऋणै लिएको छ भने पनि कानुन थियो होला, समाज थियो होला, होइन, प्रमाण थियो होला, कुटपिटै गर्नुपर्छ भन्ने चाहिँ थिएन कसैलाई पनि। उहाँ एउटा कलाकार हुनुहुन्छ, धेरै राम्रो अब्बल कलाकार हुनुहुन्छ, गायक हुनुहुन्छ, उहाँप्रति त मेरो प्रेम छँदैछ, तर जोसुकैलाई भयो भने पनि कुटपिट गर्नु भनेको राम्रो कुरा चाहिँ होइन।
हजुर।
अब यो अलिकति मान्छेहरू धेरै अराजक हुन थालेका छन्, किनभने म जतिको ठुलो, म जतिको जान्ने, म जतिको राम्रो कोही छैन भन्ने खालको मान्छेको स्वभाव भएर आएको छ।
हजुर।
तर त्यो राम्रो कुरा होइन। यो उहाँहरूले छोड्दाखेरि पनि छोडेको नभनौँ, हुर्काएर पठाउनु भएको हो जस्तो मलाई लाग्छ।
हजुर।
किनभने तपाईँको उहाँले सानैमा ल्याउनु भयो, लेखाउनु भयो, पढाउनु भयो, जति सक्नुहुन्छ गर्नुभयो, त्यसपछि म आफै जान्छु भनेर गएको, मैले मिडिया मार्फतै सुनेको भनेर भाइले यस्तो सानो मन नगर्नुहोस्, किनभने सम्बन्धित व्यक्तिलाई कानुनी कारवाही भइहाल्छ, तर तपाईँले मन सानो गर्नु चाहिँ हुँदैन, अगाडि बढ्नुपर्छ। समय मिल्दा हेर्छु।
यति बेला अब गायककै कुरा निकाल्दाखेरि हाम्रो लोकप्रिय बाल गायक अशोक दर्जीको केस पनि यहाँ बाहिर आएको छ होइन, उहाँलाई कुटपिट भएको भिडियो बाहिर आएको छ, लेनदेनको विषय भनेर पनि भनिएको छ भन्न चाहिँ होइन। यो अब गायक मात्र नभनौँ कि अब सर्वसाधारण नै भनौँ न होइन, मान्छेलाई लेनदेनको हिसाबले गरेर त्यसरी अहिले चाहिँ अब सामाजिक सञ्जालको दुरुपयोग भन्न चाहन्छु म यति बेला, क्यामेरा तेर्साएर मान्छे कुट्ने होइन, अशोक दर्जीको केसलाई लिएर चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अब यो अलिकति मान्छेहरू धेरै अराजक हुन थालेका छन्, किनभने म जतिको ठुलो, म जतिको जान्ने, म जतिको राम्रो कोही छैन भन्ने खालको मान्छेको स्वभाव भएर आएको छ।
हजुर।
तर त्यो राम्रो कुरा होइन। मान्छेबाट गल्ती भएको छ, ऋणै लिएको छ भने पनि कानुन थियो होला, समाज थियो होला, होइन, प्रमाण थियो होला, कुटपिटै गर्नुपर्छ भन्ने चाहिँ थिएन कसैलाई पनि। उहाँ एउटा कलाकार हुनुहुन्छ, धेरै राम्रो अब्बल कलाकार हुनुहुन्छ, गायक हुनुहुन्छ, उहाँप्रति त मेरो प्रेम छँदैछ, तर जोसुकैलाई भयो भने पनि कुटपिट गर्नु भनेको राम्रो कुरा चाहिँ होइन।
हजुर हजुर। त्यही त अब रिसेन्टली उहाँ पनि टङ्कजीको घरबाट निस्केर आफ्नै घरमा गएर बस्छु भनेर झापामा गएर आफै मेहनत गरेर गरिराख्नु भएको छ।
हजुर
तर यो केस बाहिर आउँदाखेरि चाहिँ टङ्कजीलाई एकदम आरोप पनि लाग्दो रहेछ कि प्यारेन्टिङ गर्न धेरै गाह्रो पनि रहेछ यो हेरिराख्दाखेरि चाहिँ मैले पनि होइन।
हजुर हजुर।
टङ्कजीलाई चाहिँ कसरी हेर्नु भएको छ र यो केससँग चाहिँ उहाँको नाम जोडिराख्दाखेरि चाहिँ के भन्न चाहनुहुन्छ अडियन्सलाई यति बेला?
अब मेरो व्यक्तिगत कुरा, अब यो कसलाई के मनपर्छ भन्ने त अब तपाईँहरूले जसरी जज गर्नुहुन्छ त्यसै गरी मनपर्छ।
हजुर। हजुर।
तर एउटा अभिभावक अशोक दर्जीलाई त्यहाँसम्म ल्याएर सरले जुन प्रकारले एउटा आफ्नो छोरा जत्तिकै गरेर आज सही ठाउँमा पुर्याउनु भएको छ, उहाँले नै त्यसो चाहिँ गर्नुहुन्न होला जस्तो मलाई लाग्छ, र होइन पनि त्यो
त्यही त टङ्कजीलाई पनि गालीको वर्षा आइरहेछ होइन, अब किन छोड्यौ यसरी भन्ने हुन्छ, तर भित्री कुरा हामीलाई पनि थाहा छ होइन, उहाँ अशोकजी आफ्नै कारणले पनि जानुभएको हो।
हामीलाई पनि थाहा छ।
तर अहिले यो केस भइराख्दा चाहिँ टङ्कजीले नहेरेको भन्ने आरोपहरू लागिरहेको छ, के भन्न चाहन्छु?
हजुर,
तपाईँ एउटा अभिभावक हुनुहुन्छ होइन, यस्तो केसलाई चाहिँ कसरी हेर्नुभएको छ तपाईँले?
अब मैले मिस्टेक बोलेर फेरि म पनि विवादमा नआउँ है, किनभने अब यो उहाँहरूले छोड्दाखेरि पनि छोडेको नभनौँ, हुर्काएर पठाउनु भएको हो जस्तो मलाई लाग्छ।
होइन, विवादमा त हुँदैन एकदम। हजुर। हजुर।
किनभने तपाईँको उहाँले सानैमा ल्याउनु भयो, लेखाउनु भयो, पढाउनु भयो, जति सक्नुहुन्छ गर्नुभयो, त्यसपछि म आफै जान्छु भनेर गएको, मैले मिडिया मार्फतै सुनेको, व्यक्तिगत रूपमा मैले उहाँलाई भेटेको छैन, होइन, व्यक्तिगत रूपमा नभेटेको भएर मलाई आधिकारिक कुरा चाहिँ थाहा छैन, तर उहाँ आफ्नो खुसीले जानुभएको हो भन्ने मैले बुझेको छु।
हजुर। हजुर। त्यही त अब यो केस चाहिँ राम्रो छानबिन होस्, अनुसन्धान होस्। यो केसले गर्दाखेरि चाहिँ मलाई पनि हिजो राति चाहिँ लास्टै गाह्रो भएको थियो कि, किनकि सानो भाइलाई होइन बिचरा कति निरह भएर कुटे खाएर बस्नु भएको छ क्या, भिडियो हेर्दा पनि कति माया लाग्दो देखिएको छ।
हजुर, त्यही त।
एउटा गायक भएको नाताले मात्रै होइन कि सर्वसाधारणले त्यस्तो चाहिँ गर्नु हुँदैन।
तर त्यो जे भयो गलत भयो, जे भयो गलत भयो।
एकदम एकदम एकदम।
कसैलाई पनि कुटेर पिटेर समस्याको समाधान हुँदैन होला, उहाँले तिर्नुपर्ने हुन पनि सक्छ, त्यसको लागि त कानुन छ, निकाय छ, होइन, तपाईँले आफ्नो कुरा राख्न सक्नुहुन्छ। कुटपिट चाहिँ नगरौँ, कसैले पनि गर्नु हुँदैन, मेरो धारणा।
हजुर हजुर। त्यही त अब रिसेन्टली कुराकानी गरेर राख्दाखेरि चाहिँ अब मेरो चरित्र हत्या भयो, अब म किन बाँच्नु भन्दै रुन्छन् रे क्या भाइ।
अब यसलाई चरित्र हत्या भनेर भाइले यस्तो सानो मन नगर्नुहोस्, किनभने सम्बन्धित व्यक्तिलाई कानुनी कारवाही भइहाल्छ, तर तपाईँले मन सानो गर्नु चाहिँ हुँदैन, अगाडि बढ्नुपर्छ।
पहिला चाहिँ गायन क्षेत्रमा अगाडि आउनु भएको होइन, एउटा गायकको रूपमा अझै हुनुहुन्थ्यो र कलाकारिता क्षेत्रमा इन्ट्रेस्ट भएको भएर एउटा सिरियल पनि गर्नुभयो तपाईँले।
हजुर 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 हजुर।
अहिले यति बेला गायकी क्षेत्रमा चाहिँ किन सक्रिय हुनुहुन्न हजुर?
त्यो एउटा मेरो एउटा रहर थियो बच्चा बेलादेखिको, एउटा गीत गाउने भन्ने।
हजुर।
अब हुन त गुनगुनाउनु त सबै मानिसहरूले गुनगुनाउँछन्, अब त्यसमा गाउन सबैले गाउनुहुन्छ, कति चल्ने कति नचल्ने, म पनि त्यही नचल्ने भित्र परेँ भनौँ न। तर एउटा कुरा चाहिँ के हो भने मैले एल्बम निकालेकै कारणले गर्दा म हर्के हलदारमा प्रवेश गर्न पाएँ र दर्शक अहिले पनि तपाईँहरूमा कोही माध्यमबाट पनि स्क्रिनमा देखिन पाइरहेको छु।
हजुर।
यो सबै चिज चाहिँ मैले गीत गाएरै सुरु गरेको थिएँ। तर अहिले बिचको पिरियडमा चाहिँ के भइदियो भने अब धेरै अग्रज कलाकारहरूले गाएको गीत पनि नचलिरहेको अवस्था छ। अहिले त धेरै गीतहरू त एआईले गाइदिन थाल्यो। अहिले नयाँ गीत कुनै तपाईँको आधुनिक पपहरू लन्च भएको छ छैन नि, होइन?
हजुर हजुर।
अब यही अवस्था हुने भने त के गाइरहनु जस्तो लाग्यो अनि चुप लाएर बसिरहेको छु।
मन मारेर होइन बस्नु भएको छ।
मन मारेर त होइन, समय कुरेर बसिरहेको छु भनौँ।
भनेपछि एकदमै व्यापक रूपमा दामी गीत निकाल्छु भनेर कुरिराख्नु भएको छ तपाईँ।
हेरौँ अब दामी त प्रयास दामी हो, होइन? सफलता हातमा हुँदैन, होइन?
हजुर
एक्जाम दिन जाने हो, फर्स्ट हुने सेकेन्ड हुने भनेको राम्रो गर्नु पऱ्यो, होइन?
हजुर हजुर। त्यही त, अब पहिल्यैदेखिबाट गायन क्षेत्रमा नि हुनुहुन्छ हजुर होइन?
हजुर।
अहिले सामाजिक सञ्जाल चाहिँ कतिको हेर्नुहुन्छ?
समय मिल्दा हेर्छु।
यति बेला अब गायककै कुरा निकाल्दाखेरि हाम्रो लोकप्रिय बाल गायक अशोक दर्जीको केस पनि यहाँ बाहिर आएको छ होइन? उहाँलाई कुटपिट भएको भिडियो बाहिर आएको छ, लेनदेनको विषय भनेर पनि भनिएको छ भन्न चाहिँ होइन? यो अब गायक मात्र नभनौँ कि अब सर्वसाधारण नै भनौँ न होइन, मान्छेलाई लेनदेनको हिसाबले गरेर त्यसरी अहिले चाहिँ अब सामाजिक सञ्जालको दुरुपयोग भन्न चाहन्छु म यति बेला, क्यामेरा तेर्साएर मान्छे कुट्ने होइन, अशोक दर्जीको केसलाई लिएर चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अब यो अलिकति मान्छेहरू धेरै अराजक हुन थालेका छन्, किनभने म जतिको ठुलो, म जतिको जान्ने, म जतिको राम्रो कोही छैन भन्ने खालको मान्छेको स्वभाव भएर आएको छ।
हजुर
तर त्यो राम्रो कुरा होइन। मान्छेबाट गल्ती भएको छ, ऋणै लिएको छ भने पनि कानुन थियो होला, समाज थियो होला, होइन, प्रमाण थियो होला, कुटपिटै गर्नुपर्छ भन्ने चाहिँ थिएन कसैलाई पनि। उहाँ एउटा कलाकार हुनुहुन्छ, धेरै राम्रो अब्बल कलाकार हुनुहुन्छ, गायक हुनुहुन्छ, उहाँप्रति त मेरो प्रेम छँदैछ। तर जोसुकैलाई भयो भने पनि कुटपिट गर्नु भनेको राम्रो कुरा चाहिँ होइन।
हजुर हजुर। त्यही त, अब रिसेन्टली उहाँ पनि टङ्कजीको घरबाट निस्केर आफ्नै घरमा गएर बस्छु भनेर झापामा गएर आफै मेहनत गरेर गरिराख्नु भएको छ।
हजुर
तर यो केस बाहिर आउँदाखेरि चाहिँ टङ्कजीलाई एकदम आरोप पनि लाग्दो रहेछ कि प्यारेन्टिङ गर्न धेरै गाह्रो पनि रहेछ यो हेरिराख्दाखेरि चाहिँ मैले पनि होइन।
हजुर हजुर।
टङ्कजीलाई चाहिँ कसरी हेर्नु भएको छ र यो केससँग चाहिँ उहाँको नाम जोडिराख्दाखेरि चाहिँ के भन्न चाहनुहुन्छ अडियन्सलाई यति बेला?
अब मेरो व्यक्तिगत कुरा, अब यो कसलाई के मनपर्छ भन्ने त अब तपाईँहरूले जसरी जज गर्नुहुन्छ त्यसै गरी मनपर्छ।
हजुर हजुर।
तर एउटा अभिभावक अशोक दर्जीलाई त्यहाँसम्म ल्याएर सरले जुन प्रकारले एउटा आफ्नो छोरा जत्तिकै गरेर आज सही ठाउँमा पुर्याउनु भएको छ, उहाँले नै त्यसो चाहिँ गर्नुहुन्न होला जस्तो मलाई लाग्छ र होइन पनि, त्यो
त्यही त, टङ्कजीलाई पनि गालीको वर्षा आइरहेछ होइन, अब किन छोड्यो यसरी भन्ने हुन्छ, तर भित्री कुरा हामीलाई पनि थाहा छ होइन, उहाँ अशोकजी आफ्नै कारणले पनि जानुभएको हो।
हामीलाई पनि थाहा छ।
तर अहिले यो केस भइराख्दा चाहिँ टङ्कजीले नहेरेको भन्ने आरोपहरू लागिरहेको छ, के भन्न चाहन्छु?
हजुर।
तपाईँ पनि एउटा अभिभावक हुनुहुन्छ होइन, यस्तो केसलाई चाहिँ कसरी हेर्नुभएको छ त?
अब मैले चाहिँ मिस्टेक बोलेर फेरि म पनि विवादमा नआउँ है, किनभने अब यो उहाँहरूले छोड्दाखेरि पनि छोडेको नभनौँ, हुर्काएर पठाउनु भएको हो जस्तो मलाई लाग्छ।
होइन, विवादमा त हुँदैन एकदम। हजुर हजुर
किनभने तपाईँको उहाँले सानैमा ल्याउनु भयो, लेखाउनु भयो, पढाउनु भयो, जति सक्नुहुन्छ गर्नुभयो। त्यसपछि म आफै जान्छु भनेर गएको, मैले मिडिया मार्फतै सुनेको, व्यक्तिगत रूपमा मैले उहाँलाई भेटेको छैन, होइन?
हजुर हजुर।
व्यक्तिगत रूपमा नभेटेको भएर मलाई आधिकारिक कुरा चाहिँ थाहा छैन, तर उहाँ आफ्नो खुसीले जानुभएको हो भन्ने मैले बुझेको छु।
त्यही त, अब यो केस चाहिँ राम्रो छानबिन होस्, अनुसन्धान होस्। यो केसले गर्दाखेरि चाहिँ मलाई पनि हिजो राति चाहिँ लास्टै गाह्रो भएको थियो कि, किनकि सानो भाइलाई होइन बिचरा कति निरह भएर कुटे खाएर बस्नु भएको छ क्या, भिडियो हेर्दा पनि कति माया लाग्दो देखिएको छ।
हजुर। त्यही त।
एउटा गायक भएको नाताले मात्रै होइन कि सर्वसाधारणले त्यस्तो चाहिँ गर्नु हुँदैन।
तर त्यो जे भयो गलत भयो, जे भयो गलत भयो।
एकदम एकदम एकदम।
कसैलाई पनि कुटेर पिटेर समस्याको समाधान हुँदैन होला, उहाँले तिर्नुपर्ने हुन पनि सक्छ, त्यसको लागि त कानुन छ, निकाय छ, होइन? तपाईँले आफ्नो कुरा राख्न सक्नुहुन्छ। कुटपिट चाहिँ नगरौँ, कसैले पनि गर्नु हुँदैन मेरो धारणा।
हजुर हजुर। त्यही त, अब रिसेन्टली कुराकानी गरेर राख्दाखेरि चाहिँ अब मेरो चरित्र हत्या भयो, अब म किन बाँच्नु भन्दै रुन्छन् रे क्या भाइ।
अब यसलाई चरित्र हत्या भनेर भाइले यस्तो सानो मन नगर्नुहोस्, किनभने सम्बन्धित व्यक्तिलाई कानुनी कारवाही भइहाल्छ, तर तपाईँले मन सानो गर्नु चाहिँ हुँदैन, अगाडि बढ्नुपर्छ।